नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा फरक अभ्यास र रोचक विषयको बारेमा जानकारी दिन आइरहेको छु। सधैँ झैँ मैले ल्याएको भिडियोहरू विभिन्न विषयको बारेमा जानकारीमूलक हुने भए तापनि आज निकै नै फरक विषयको बारेमा यो जानकारीमूलक हुनेछ। तपाईहरु हामी सबैले सुनेकै होला रोजगारी अथवा जब सेन्टर अथवा रोजगारी खोज्ने ठाउँको बारेमा। र यस्तै आज कुनै जब सेन्टर नभई हाम्रो सरकारले नै एउटा नयाँ अभ्यासमा ल्याएको कुराहरूको बारेमा म तपाईहरुलाई जानकारी दिन चाहन्छु। यो नयाँ विषय हो श्रम सञ्चार एप। श्रम सञ्चार एपले विशेषतः नेपालमा रहेका युवाहरूका लागि जो बेरोजगार छन् र जो स्किल छन्, स्किल म्यान पावर बेरोजगार नरहोस् भनेर एउटा जब खोज्न सहज वातावरण सिर्जना गर्ने फरक अभ्यासको रूपमा आएको एप हो। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै यो श्रम सञ्चार एपको बारेमा विभिन्न अभिव्यक्तिहरू दिनुभएको तपाईँ हामीले सुनेकै होला र कतिपयलाई थाहा नहुन सक्छ कि श्रम सञ्चार एपले के गर्छ, श्रम सञ्चार एप के हो र यो वास्तवमै हल्कामै लिएको हो कि अथवा त्यत्तिकै व्याख्या मात्रै गरिएको हो कि साँच्चीकै काम पनि गर्छ र यसले पार्ने प्रभावहरू के के हुन सक्छन्, यसका फाइदाहरू के के हुन सक्छन्, यो साँच्चीकै काम गर्छ कि गर्दैन भन्ने कुराहरू तपाईँ हामीहरूको मनमा लागेकै होला। तर यो एउटा वास्तवमै रियालिटीमै ल्याइएको अभ्यास हो। र अब म तपाईँलाई जानकारी दिन चाहन्छु कि तपाईँ हामी कसरी यो श्रम सञ्चार एपबाट फाइदा लिन सक्छौँ, तपाईँ हामी कसरी यसबाट लाभान्वित हुन सक्छौँ भन्ने विषयमा म तपाईँलाई जानकारी दिन चाहन्छु। श्रम सञ्चार एप एउटा भनाइमा मात्र नभई अथवा एउटा व्याख्या मात्रै गरिएको एप नभइकन वास्तवमै जब अथवा रोजगारी दिन सक्ने एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा तपाईँ हामी जोडिएर हामीले आफ्नो स्किल अनुसार, आफ्नो अनुभव अनुसार, आफ्नो चाहिँ दक्षता र आफ्नो क्षमता अनुसारका कामहरू यहाँ हामी प्राप्त गर्न सक्छौँ। र तपाईहरूले भर्नुभएको फारम अनुसार अथवा तपाईहरूले दिनुभएको डाटा अनुसार तपाईहरूमा भएको जुन क्षमता छ त्यो अनुसारका एपहरू चाहिँ, त्यो अनुसारका कामहरू चाहिँ श्रम सञ्चार एपले तपाईलाई रिकमेन्डेसन गर्ने गर्दछ र त्यसमा चाहिँ तपाईहरूले एप्लाई गर्नुपर्ने हुन्छ। जसरी चाहिँ हामी आफ्नो क्षमता अनुसारका फर्महरू, आफ्नो क्षमता अनुसारका सूचनाहरू हामी श्रम सञ्चार एपलाई दिन्छौँ, त्यसरी नै श्रम सञ्चार एपले हाम्रो क्षमताको बारेमा, हाम्रा सिपका बारेमा सम्बन्धित कामहरूलाई हाम्रो प्रोफाइलमा हामीलाई रिकमेन्ड गर्ने गर्दछ र त्यस रिकमेन्डेसनमा चाहिँ हामी गएर त्यसको लागि एप्लाई गर्नुपर्ने हुन्छ। र कसरी एप्लाई गर्ने त भन्ने विषयमा सबभन्दा पहिला तपाईँ हामीहरूले श्रम सञ्चार एप डाउनलोड गरेर प्ले स्टोरबाट श्रम सञ्चार एपमा एउटा आफ्नो प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ र प्रोफाइल क्रिएट गरिसकेपछि त्यसभित्र गएर विभिन्न कामहरू, विभिन्न प्रदेश, यो लोकेसन अनुसार, विभिन्न ठेगाना अनुसार हामी कामहरू प्राप्त गर्न सक्छौँ। र यसमा एउटा सहज के छ भन्दाखेरि श्रम सञ्चार एपले तपाईँको सिपको डाटा पनि लिन्छ, तपाईँको अनुभवको डाटा लिन्छ, तपाईँको ठेगाना, तपाईँको अस्थायी ठेगाना, तपाईँ हाल रहनुभएको ठेगाना र यी सम्पूर्ण डाटाहरू, सूचनाहरू लगिसकेपछि श्रम सञ्चार एपले त्यस डाटासँग सम्बन्धित कामहरू तपाईँका लागि खोजिरहेको हुन्छ। र जब श्रम सञ्चार एपले ती कामहरू भेटाउँछ, यो प्लेटफर्ममा भेटाउँछ, तब तपाईँहरूलाई ती कामहरूको बारेमा सूचना दिन्छ र तपाईँहरूले त्यसमा चाहिँ गएर आफ्नो लागि एप्लाई गर्नुहुन्छ र आफ्नो लागि सुइटेबल कामहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै प्रभावकारी उपाय रहेको छ र यसमा चाहिँ यो एउटा व्याख्या मात्रै गरिएको नभई वास्तवमै काम दिन सक्ने एप हो र तपाईँहरू पनि यसबाट लाभ लिन सक्नुहुन्छ भन्ने जानकारी दिँदै आजलाई यो सामग्री यहीँ राख्न चाहन्छु। धन्यवाद। अर्को पटक श्रम सञ्चार एपबाट कसरी आफ्नो अकाउन्ट बनाउने, कसरी कामको लागि एप्लाई गर्ने भन्ने विषयमा जानकारी दिएर आउनेछु। धन्यवाद। भिडियो हेर्दै गर्नुहोला, साथ सहयोग गर्दै गर्नुहोला।